आज महाशिवरात्री। हिन्दूधर्मावलम्बीहरुले भगवान शिवको पूजा आराधना गरी महाशिवरात्री पर्व मनाइरहेका छन्। फागुन कृष्ण त्रयोदशीका दिन मनाइने यो पर्वलाई सम्पूर्ण दिन दुखी र कष्टपूर्ण अवस्थामा रहेका प्राणीहरूको हृदयमा धर्मको उदय गराउने भगवान शिवको अति प्यारो दिनका रूपमा लिइन्छ। यस पर्वका दिन उपवास बसी रातभर जागराम गरेर शिवको प्रिय गाईको दुध, धतुरो र बेलपत्र चढाएमा सर्वसिद्धि लाभ भई यमलोक जानु नपर्ने धार्मिक विश्वास रहेको छ। आजका दिन भगवान शिवलाई जाडो नहोस् भन्नका लागि प्रत्येक घर, चोक र मठ मन्दिरमा दाउरा बालेर धुनी जगाउने गरिन्छ। महाशिवरात्रीको अवसरमा काठमाडौँ स्थित पशुपतिनाथको दर्शन र शिवरात्रीको मेला भर्न देशका विभिन्न स्थान तथा छिमेकी राष्ट्र भारतबाट पनि भक्तजनहरूको घुइँचो लागेको छ। पशुपति क्षेत्र विकास कोषले मेला भर्न आउने भक्तजनको सुविधाका लागि विशेष प्रबन्ध मिलाएको जनाएको छ। कोषले दर्शनका लागि आएका भक्तजनको लाइन तथा सुरक्षा व्यवस्था मजबुत बनाएको जनाएको छ। तिलगंगा, जयबागेश्वरी र गुहेश्वरी तर्फबाट दर्शनार्थीको लाइन व्यवस्थापन गरिएको छ। नशालु पदार्थ सेवन गर्न नदिन व्यापक सुरक्षाकर्मी परिचालन गरिएको छ। कोषले पशुपति मन्दिर परिसरभित्र गाँजा, भाङ लगायतका नशालु पदार्थ सेवनमा रोक लगाउन सुरक्षा र निगरानीलाई चुस्त राखेको जनाइएको छ।
तीनतिरबाट अत्यन्त सुव्यवस्थित ढङ्गले 4700 भन्दा बढी स्वयंसेवकहरू परिचालन गरिकन सुरक्षाकर्मीहरूको समेत राम्रो रेखदेखमा कोषका कर्मचारीहरूले समेत अनुगमन गर्दै राम्रो खालको नियमबद्ध के अरे यो लाइनबद्ध गरेका छौँ र यतातिर भित्रको सम्पूर्ण हिसाबले सुरक्षा प्रबन्ध राम्रो गरिएको छ। यहाँ अनावश्यक झैझमेला हुने जस्ता प्रकृतिका सबै कुरामाथि हामीले राम्रो निगरानी राखेका छौँ। जहाँसम्म छ छिटो हुन्छ, मान्छेले अलिक बिहानैदेखि दर्शन गरिरहनु भएको छ। अनि लाइनमा ठिक्क ढङ्गले बसेको र त्यहीँ दर्शनै गर्ने ठाउँमा पनि हाम्रो कर्मचारीहरू, स्वयंसेवकहरू, प्रहरीहरू बसेर छिटो लाइन सार्ने र उहाँहरूले राम्रो ढङ्गले सुव्यवस्थित ढङ्गले दर्शन गर्नुहुनेछ भन्ने अपेक्षासहित काम भएको छ। जनसङ्ख्या वृद्धिसँगै मान्छेहरूको सङ्ख्यामा वृद्धि हुने कुरा स्वाभाविकै हो, त्यो हिसाबले चाहिँ बढेको छ। तर अहिले यति नै बेला हामीले पोहोरभन्दा अहिले घट्यो कि बढी भनेर भन्न सकिहाल्ने खालको अवस्था छैन। अहिलेसम्म सामान्य छ, गत वर्षको जस्तै छ।
कोषले यस वर्ष 12 लाखसम्म दर्शनार्थी आउने अनुमान गरेको छ। महाशिवरात्रीका अवसरमा पशुपति क्षेत्रको अलावा मुलुकभर रहेका शिवालयमा बिहानैदेखि भक्तजनको घुइँचो लागेको छ। आजको दिन नदी, कुण्ड र तलाउमा स्नान गरी विभिन्न शिवालयमा गई श्रद्धा भक्तिपूर्वक महादेवको पूजा आराधना गर्ने चलन छ।